एसीसी एसिया कप T20 प्रतियोगिता अन्तर्गतको छैठौं खेलमा आज विश्व क्रिकेटका दुई चर्चित टोली पाकिस्तान र भारतबीच प्रतिस्पर्धा हुँदैछ। खेल नेपाली समयअनुसार बेलुकी 8:15 मा युनाइटेड अरब इमिरेट्स UAE को दुबई इन्टरनेसनल रंगशालामा सुरु हुनेछ। दुवै टोली लगातार दोस्रो जितका साथ सुपर फोरको यात्रा सहज बनाउन चाहन्छन्। पहिलो खेलमा भारतले घरेलु टोली UAEलाई 9 विकेट र पाकिस्तानले ओमानलाई 93 रनले हराउँदै विजयी सुरुवात गरेका थिए। समूह एमा समान 2 अङ्क भए पनि नेट रन रेटको कारण भारत शीर्ष र पाकिस्तान दोस्रो स्थानमा छन्। भारत र पाकिस्तान आन्तरिक राजनीतिको कारण पछिल्लो एक दशकदेखि आईसीसी र एसीसी को प्रतियोगितामा मात्रै प्रतिस्पर्धा गर्दै आएका छन्। यसअघि यी दुई टोली बीचको खेलको टिकट खुल्ला भएको केही मिनेटमै बिक्री भइसकेको हुन्थ्यो। यसपटक खेलको अघिल्लो दिनसम्म टिकट पुरै बिक्री भएको छैन। केही महिना अघि जम्मू कश्मीरको पहलगाममा भएको आतंककारी आक्रमणपछि भारतले पाकिस्तानसँग खेल्न नहुने कुरा उठ्दै आएको थियो। तर भारतीय सरकारले आईसीसी र एसीसी को प्रतियोगिता खेल्नमा कुनै रोक नलगाएको जनाएको छ। कतिपय भारतीय समर्थक, पूर्व क्रिकेटर र विश्लेषकहरूले पाकिस्तानसँगको खेल बहिष्कार गर्नुपर्ने माग राख्दै आएका छन्। यता आधुनिक शैलीको T20 cricket खेल्ने भन्दै दुई सुपरस्टार मोहम्मद रिजवान र बाबर आजम बिना नै पाकिस्तान एसिया कप खेल्न आएको छ। बाबर र रिजवानको T20 strike rate कमजोर भएको भन्दै पाकिस्तानले बाहिर गरेको छ। युवा खेलाडीलाई उत्कृष्ट स्ट्राइक रेटमा ब्याटिङको अतिरिक्त दबाव पनि छ। गत वर्ष T20 विश्वकप जितेसँगै रोहित शर्मा र विराट कोहलीले सन्यास लिएका थिए। त्यसैले नयाँ पुस्ता बीचको भिडन्त मानिएको छ। भारतले स्पिनर कुलदीप यादव, वरुण चक्रवर्ती र अक्षर पटेल तथा पाकिस्तानसँग मोहम्मद नवाज, सुफियान मुखिब र अबरार अहमद पहिलो खेलमा प्लेइङ 11मा मैदान उतारेका थिए। पिच तीव्र गतिका बलर सहयोगी भएको खण्डमा पाकिस्तानले हरिश रौफ र भारतले अर्शदीप सिंहलाई प्लेइङ 11मा समेट्न सक्छन्। भारतको ब्याटिङ लाइनअप मजबुत छ। अभिषेक शर्मा, सन्जु स्यामसन र सूर्यकुमार यादव जस्ता ब्याटर टोलीमा हुँदा मजबुत छ। उता पाकिस्तानमा फखर जमान, हसन नवाज र स्याम अयुब एकै ओभरमा खेललाई मोड्न सक्ने खुबी भएका ब्याटर हुन्। भारतमा योर्कर किङ जसप्रीत बुमराह र पाकिस्तानमा स्विङ तथा गतिमा राज गर्दै आएका शाहिन शाह अफ्रिदीको स्पेलले खेल निर्धारण गर्न सक्छ। पाकिस्तानको टोलीमा फखर जमान र मोहम्मद नवाज बाहेक अन्य खेलाडीमा अनुभवको कमी छ। विशेष गरी दबाव र ठूला प्रतियोगिता खेलेका निकै कम ब्याटर छन्। ओपनर स्याम अयुब र साहिबजादा फरहान दुवै लयमा नहुँदा ब्याटिङ थप कमजोर बनेको छ। स्पिन बलिङ सामु पाकिस्तानी ब्याटरको इतिहास राम्रो नहुँदा भारतीय स्पिनर कुलदीप यादव र वरुण चक्रवर्तीको बलिङको सामना गर्न सहज हुने छैन। पाकिस्तानको प्लेइङ 11मा 5 स्पिन आक्रमणको विकल्प छ। अफ्रिदी र हरिश रौफ जस्ता 150 प्रति घण्टा किलोमिटरको गतिमा बलिङ गर्ने बलर टोलीमा हुँदा भारतीय ब्याटरलाई रन बनाउन सहज हुने छैन। बुमराह नचलेको खण्डमा भारतको तीव्र गतिको बलिङ आक्रमण समस्यामा पर्न सक्छ। दोस्रो र तेस्रो तीव्र गतिका बलरमा अलराउन्डर हार्दिक पाण्ड्या र शिवम दुबेका साथ अघि बढ्दै आएको छ। ब्याटिङमा गहिराई र T20 ब्याटरको बाहुल्यता हुनु भारतको विशेषता हो। पछिल्ला 5 खेलमा भारत 3 र पाकिस्तान 2 खेलमा विजयी भएका छन्। यी दुई टोलीबीच कुल 13 T20I खेल हुँदा भारत 10 खेलमा विजयी भएको छ। जारी एसिया कपमा समूह एमा भारत, पाकिस्तान, ओमान र UAE रहेका छन्। समूह बीमा श्रीलंका, अफगानिस्तान, बंगलादेश र हङकङ रहेका छन्। हरेक समूहबाट शीर्ष 2 टोली सुपर फोरमा पुग्नेछन्। सुपर फोरका शीर्ष 2 टोली फाइनल खेल्नेछन्। पछिल्लो पटक 2022 को T20 एसिया कपमा पाकिस्तानलाई फाइनलमा हराउँदै श्रीलंकाले उपाधि जितेको थियो। यसैबीच श्रीलंकाले एसिया कपको पहिलो खेलमा बंगलादेशलाई 6 विकेटले हराउँदै विजयी सुरुवात गरेको छ। बंगलादेशले यसअघि हङकङलाई 7 विकेटले हराएको थियो। श्रीलंकाले समूह चरणमा बलियो सुरुवात गर्न सफल भयो।